फाडामा हात टिपेर।
आज सुनपाटीका साग खैले भइहाल्यो भने यस्तो नभए 2-3 हजार आइडिया पारिको उही बेला त सुत्तै थिएन, हामी जाँदै नगइकन हेर्दै नि त। त्यो पोहोर पारीको कस्तो थियो, अहिले त थिएन। अहिले ढाँचाका पुगिहाल्छ। नानो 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 मात्रै थियो। भिड भिड गइकन ठुलो ठुलो लगेको अक्षर अझै नानो त उयो त नानो। अब तिन भारी ल्यायो, अब चार भारी ल्यायो बेला आज च्यातो दुवै भारी, म त दुवै भारी हो।
दिउँसो त घाम, दिउँसो त घाम लागिहाल्छ।
आल भनिएछन्।
हाजिराले त लिँदैन उनीले।
लिँदैन भने
अहिले आयो।
लिँदैन भने लिएर।
अँ।
मन त फर्क लिँदैन के भने के लैजाँदैछन्।
आज गर्ने।
ल ल, खाना गर्न त पछि नलिए पछि गरे नि हुन्छ क्या।
नुनिया त म त साखा गोड्ने आज।
यति हाक चाहिँ।
त्यत्रो रे मच्चा फर्क्याउने। सफर पखाले त।
फालामीको हाक।
भाँदो नपखाले चाहिँ हुन्छ, ढाँ हुन्छ।
पखाले आराम छ।
त्यही तिनको पखालै त भयो। ल कहाँ त पखाले जाऊ। तैँले गुब्लुक्क पानी डुबे पो उँधो ढाँट जान्छ। पातलो टालिया हुँदा टालिया उस्तै हुन्छ। अहिले ढाड मात्रै हेर ल कति छ।
थाहा हुन्छ ढाड कति छ।
यो ढाड छ कि नल्याएको।
हामी पनि खाना नखाने।
हेर त, हेर ढाड कति हुन्छ र हुँदैन।
ढाडै नै।
अँ, ढाडै नै। ढाड पातै गए आउँदैन, ढाड उस्तै हुन्छ। आफ्नो होला यता गोलिया, त्यो गोलिया क्या जमालाई सबै डाँडो।
एकदमै त्यो हुन्छ। सब तिन चार दिन पकाउनु त्यो ढाडे।
भात छ।
भात भयो नि।
खुर्सानी कहाँ पुरा रहेको छ?
भयो भयो होला।
अलि घिउ नडढाइकन।
घिउमा घिउ त्यत्तिकै भएको छ हाल्ला भने तेल हो, तेल डढ्नु पर्छ।
अब दादा गरेको खाने बेला।
ज्या छुट्यो, ज्या पोखियो, त्यही उम्रिने त होइन।
त्यो घाँस राखेपछि बलि घाँस जोकाएर हुन्छ।
तोड्या छड्या जको त। साग खान आँट भइगयो अलिअलि, होइन? मान्छेको मेहनत त हो त, त्यसै टिप्याएर प्याट्ट खान आँट भयो। अल्छरी नटिपा मुनिया भए त खै नहुने।
रस खुर्सानी।
किन नि छैन।
थोकै पछि खाइहाल्नु पर्ने।
हात कुन गरेको छ छिन्नु गरिन।
छ त अलि।
बढी हालिदिने।
छैन त। झ्याक्कै आफै भात पनि पकाउनु आफै, तिउन गर्नु आफै, अब घुमगडा आफै पुगेँ के अरे ढल्दिलो खाँडो चुड्ने।
ढल्किलो क्यान?
सिमपाट बिरान गएँ त नपछि 30 किलो, 30 किलो होइन 25 किलो।